हेलो एभ्रिवान, नमस्ते, शुभ बिहानी। स्वागत छ हजुरहरू सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा। म चाहिँ हजुरहरूलाई स्वागत गर्दैछु मेरो जन्म गाउँ घर उदयपुरदेखि। अनि म चाहिँ हिजो साँझमा चाहिँ यता उदयपुर आएको छु। हामी चाहिँ अहिले बदाम खन्न बिहानै आएको छौँ यता बारीमा। मम्मी चाहिँ अघि बिहानै आउनुभयो, म चाहिँ अलिकति ढिलो आएँ। मम्मीले चाहिँ खन्दै हुनुहुन्छ। हाम्रो बदाम बारी चाहिँ यहाँ तल हो। अस्ति नै देखिसक्नु भएको छ हाम्रो बदाम बारी। मम्मी अनि भाइ चाहिँ ऊ त्यहाँनिर हुनुहुन्छ, म चाहिँ जाँदैछु। अनि हाम्रो यहाँदेखि मैले अस्ति पनि देखाइसकेँ है, अस्ति पनि देखाएको, यो सिरानगरादेखि स्वाट्ट हुँदै तल पुछारसम्म थियो नि त होइन, अनि सबै खनिसक्नु भएछ। त्यो बिचको गरा मात्रै बाँकी रहेछ। अनि आज चाहिँ म मम्मीलाई सघाउने छु, हेर्दै गर्नुहोला। ओ, हामी चाहिँ बदाम खन्दैछौँ।
भयो भयो, भिडियोको याक्कै आएको छु म याक्कै।
भयो भयो, भिडियोको आएको छु म याक्कै।
अनि बदाम चाहिँ यति भइसक्यो, यति भइसक्यो बदाम। यहाँ छ, यसरी खन्ने हो के कुटो, मम्मीले खन्दै हुनुहुन्छ। मामा, मामा।
कुटो कुटो लद्दै डिभिजन कुटो को अनि म बाह्र।
हाम्रो कुटो साटिएछ कि साटिएछ गाइज।
यो कुटो त
मामा खोइ हेलो रेस त मामा, हेलो मामा।
मेरो बुढी सासु त दुब्ले छ, सम्पत्ति खान लाग्यो होला। साह्रो साउ उमेर अन्त इम्बी चोयर्नु र बुइ मेरा बुढी सासु, मेरा बुढी सासु त दुब्ले छ, सम्पत्ति खान लाए।
मम्मीले खन्दै हुनुहुन्छ, अब म पनि थाल्छु।
के पो आमा जाति।
यहाँ छ यति खन्नलाई, यति भइसक्यो बदाम, यति भइसक्यो। अब हामी चाहिँ घर जान्छौँ। यति खन्न बाँकी छ। म चाहिँ गोठा लगाइसकेको छु हाम्रो तल गोठमा। मम्मीले चाहिँ बदाम खन्दै हुनुहुन्छ भने म चाहिँ आज मम्मीलाई गोठाला सघाउने भएँ। यता बाख्रा छन्। अनि यो बाख्रा चाहिँ अब म तल हाम्रो पहिलाको घर कोकटम्पुतिर लाँदैछु, हेर्दै गर्नुहोला। कोकटम्पु आइसके। बाख्राहरू चाहिँ पर भाइले घाँस काटिदिँदैछ, म चाहिँ यता छु। यो चाहिँ मेरो पहिलाको जन्मघर है। पहिला चाहिँ हामी यहाँ बसेको, यहीँ आधी मेरो बाल्यकाल चाहिँ यहीँ बित्यो होइन, यहीँ कोकटम्पुमै, यहीँ ठाउँमै बित्यो। म, मेरो बज्यू अनि मेरो पापा सबैजना थियौँ होइन। अनि म चाहिँ नि मेरो बज्यूलाई यहाँनिर जहिले साथी लाउन आउँथेँ। मेरो बाल्यकाल चाहिँ यहीँतिर यतै यतै बित्यो होइन, यहीँ कोकटम्पुतिरै बित्यो, यहीँ मेरै घरमा बित्यो। अनि पहिला चाहिँ यहाँ हाम्रो घर थियो, अनि सबै भत्किसक्यो, रोड पनि गएको छ होइन। अनि पहिलाको हाम्रो घर चाहिँ सबै भत्केर केही पनि छैन, मात्र टोयलेट मात्रै छ। हो त्यहाँ छ टोयलेट, ऊ त्यो हो। अनि यो चाहिँ मेरो पापाले बनाउनु भएको पछि। अनि घरहरू थियो, पोहोर सालसम्म घरहरू पनि थियो, सबै भत्क्यो है। अनि यस्तो अलिअलि गाह्रो मात्रै छ, यस्तो गाह्रो लगाएको मात्रै छ। म चाहिँ 12-13 वर्षसम्म पनि होला म यहीँ हुर्केको, यहीँ बसेको, यहीँतिर बिताएको होइन दिनहरू, त्यो पलहरू अझै ताजै छ यादहरू होइन। अनि मेरो बाजे अनि मेन चाहिँ मेरो पापाले रोप्नु भएको आँपहरू छ, लिची, कटहर अझै छ के, अझै फल्छ मजाले। अनि हाम्रो खेतहरू सबै बाँझै छ, यता छ खेतहरू, ऊ यो तल सबै यो बनमारा घारी भइसक्यो।
अनि यो सबै पापाले रोप्नु भएको आँपहरू छ कि यता। यो आँपहरू चाहिँ मेरो पापाले चाहिँ ठ्याक्कै 52 सालमा, 2052 सालमा रोप्नु भएको आँपहरू है। यो पछाडिको यो ठुल्ठुलो, यो चाहिँ पहिला मलाई पापाले सुनाउनुहुन्थ्यो होइन, 2052 सालमा चाहिँ मेरो दाइ जेठा चाहिँ जन्मिनु भएको थियो अरे। अनि त्यतिखेर रोप्नु भएको आँपहरू अझै छ, अझै फल्छ होइन, अझै हामी खान्छौँ। तर हामी चाहिँ यो ठाउँ छोडेर चाहिँ हामी माथि अहिले गाउँमा गएर बसेका छौँ, गाउँमा छौँ होइन। अनि यता यो पहिला यो खेतहरू अहिले सबै यो बनमारै बनमारा छ। यता चाहिँ सबै हामीले धान रोपेको सब यो हाम्रो खेत हो। बाँझो तल चाहिँ हाम्रो पर बाजेहरूको हो भने हाम्रो यो सबै बाँझो खेत चाहिँ हाम्रो हो। अनि मेरो पापाले रोप्नु भएको आँप अझै छ होइन। अनि यता चाहिँ मेरो बाल्यकाल यस्तो मिठो पलहरू छ नि। यता गोठाला घाँस, स्कुल गएको अझै पनि यादहरू ताजै छ, यस्तै छ। अनि ऊ यहाँ तल डाँडातिर गोठाला गएको, यहाँदेखि तलतिर। अनि पारी चाहिँ सुँगुर ब्लो भन्छ, ऊ पारीतिर बाख्रा लगेको। अनि म मेरो साथी जुना चाहिँ ऊ यो माथितिर घाँस गएको अझै पनि याद छ। त्यही हो। अनि यो चाहिँ पछाडि चाहिँ रुख कटहर छ है, यो चाहिँ मेरो पापाले रोप्नु भएको। अनि यो यत्रो भएको छ। पोहोर साल एउटा दुईवटा फलेको थियो, यसपालि छैन के। यो के भएर यस्तो भइरहेछ, यत्रो अग्लो भइसक्यो। यो चाहिँ पापाले रोप्नु भएको। अनि सबै घरहरू भत्किसक्यो, मात्रै यो टोयलेट मात्रै छ, यति मात्रै हो। अनि पहिला चाहिँ हामी यहाँनिर ऊ यहाँ आहाल थियो कि, यहाँ चाहिँ हामीले माछा पालेको। अनि आँपहरू सबै जङ्गल भइसक्यो के। पहिलाको जस्तो त कहाँ हुन्छ, समय फेरिँदै जान्छ होइन, समय सबै फेरिँदै जान्छ, समय एकै नास हुँदैन। हामी पनि निरन्तर समयसँगै चल्नुपर्छ। त्यही हो, के गर्नु अब, नराम्रो नरमाइलो त लाग्छ, किनभने अब पहिला हामी बसेको ठाउँहरू देख्दा होइन, अब त्यही हो। अझै छ है दाउराहरू चाहिँ, यो सबै हाम्रो घरको दाउराहरू। अनि यो मटान, अनि यता यो यता गोठको अनि घरको दाउराहरू सबै यहीँ छ, घरको दाउराहरू। अनि ऊ हाम्रो माथि अझै बोगटीहरू छ, अमिलोहरू यता छ। यो सबै पापाले रोप्नु भएको आँपहरू, यस्तो सानसानो आँपहरू छन्। हामी चाहिँ अहिले पनि बाख्रा ल्याउँछौँ यता। यता कति धेरै घाँसहरू छ के, घाँसै घाँस छ। अनि यस्तो डाले घाँसहरू, यस्तो डाले घाँसहरू चाहिँ कति धेरै छ नि त। डाले घाँसहरू धेरै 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 छ यतातिर। घाँस खाँदैछन् बाख्राहरूले। अनि ऊ यो डाले घाँस काटिदिएको, यस्तो डाले घाँस चाहिँ हाम्रोमा धेरै छ होइन। बाख्रालाई चाहिँ डाले घाँस काटिदिएको। ओ यहाँ छ यो सबै डाले घाँसहरू। यो हाम्रो बारीमा चाहिँ यस्तो छ के धेरै। अनि यहाँ हामीले काटिदिएछौँ डाले घाँस। ओ यो यस्तो यस्तो डाले घाँस चाहिँ हाम्रो बारीमा धेरै छ। अनि हामी चाहिँ बाख्रालाई यस्तै काटिदिएको, खाँदैछन्। अनि डाले घाँस यो हो हाम्रो पहिलाको खेतबारी देखाउँछु है। यहाँ सबै यो बाँझोहरू चाहिँ हाम्रो यहाँदेखि ऊ यो तल सबै यो बाँझोहरू सबै हाम्रो हो। अनि यता रोड आएको छ, यो चाहिँ रोड साइड भयो। अनि यो सबै हाम्रो डाले घाँस, यो सबै सबै सबै। अनि यो काटिदिँदैछौँ, यो बाख्राहरू ल्याउँदै काट्दै गर्ने हो यता चाहिँ।
सबै बनबारी, बनमाराले सबै केही छैन, जङ्गल।
यही पाइपमा चाहिँ लाँदैन, उता माथि कुनाबाट कसरी लग्यो न यहाँ टोरलीमा त।
हामी चाहिँ नि घर फर्किँदैछौँ, साँझ परिसक्यो। अनि मेरो बाख्राहरू चाहिँ चर्न थाल्यो कि फेरि जब राति खै के भने जस्तै यिनीहरू पनि घर जाने बेला चाहिँ चर्दैछन्। ओ यहाँ यसरी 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 बाटै बाटो हिँड्नु छैन। यहाँदेखि चाहिँ मेरो घर जाने बाटो नि देखिन्छ है। ओ यो पारी रोड हुँदै हुँदै जाने हो।
पहिला नि देखाएको, कति देखाउनु, हजुरहरू पनि हेर्दा हेर्दा वाक्क भइसक्यो होला। हामी चाहिँ हाम्रो घर आइपुगिसक्यौँ। अब यहाँनिर बाख्राहरू बाँधेर अनि फेरि हाम्रो माथि गाउँको घर जानुपर्ने हुन्छ। अनि यता छन् बाख्राको बच्चाहरू, कता हो कता हो। मेरो भिडियोलाई पनि म यहीँ इन्ड गर्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई।